हेलो सर, नमस्ते।
ए नमस्ते। ल सुरु गरौँ है त, अरू आउँदै गर्छन्।
सुरु गरौँ सर।
हामी यहाँसम्म सिद्ध्याएको थियौँ नि त।
हजुर।
ल अब सिल्भरको कम्पाउन्ड्सहरू, सिल्भरको प्रोपर्टिज भयो, अब सिल्भरका कम्पाउन्ड्सहरूमा जाउँ। ल यो एउटा कम्पाउन्ड हो सिल्भर नाइट्रेट। सिल्भर नाइट्रेटको पहिला प्रिपरेसन चाहियो एउटा है त। अब यो ल्याब प्रिपरेसन पनि हो, इन्डस्ट्रियल प्रिपरेसन पनि हो। त्यो कसरी बनाउँछ होला त? यो के चाहियो भन्दाखेरि सिल्भर नाइट्रेट, सिल्भरमा नाइट्रेट जोड्नु पर्यो। मैले यो कुरा पहिला पनि धेरैचोटि भनेको छु। त्यो यो प्रिपरेसन्सहरूमा के हुन्छ भने जे बनाउनु छ त्यसको सोर्स खोज्ने हो हामीले है त। त्यो नाइट्रेटको सोर्स भनेको त HNO3 हो होइन, नाइट्रिक एसिड हो। अब सिल्भरको सोर्स भनेपछि सिल्भर अथवा सिल्भरका कम्पाउन्डहरू लिने हो। यो कुरा मैले कपर सल्फेटमा पनि भनेको थिएँ है। त्यो सिल्भर अथवा सिल्भरको कम्पाउन्ड भनेपछि अब सिल्भरको कम्पाउन्ड बनाउने फेरि सिल्भरबाटै हो होइन र। त्यो सिल्भरबाटै सिल्भरको कम्पाउन्ड बन्छ भने डाइरेक्ट सिल्भर लिए भइहाल्यो। सिल्भरको आफ्नो सोर्स भनेको सिल्भर नै हो है त। आउँदैछु म त्यो पोइन्टमा। ल यो भनेको सिल्भर आफै भयो। यसको मिनिङ के भयो भन्दाखेरि सिल्भरलाई हामीले नाइट्रिक एसिडसँग रियाक्सन गरिदियो भने है त, नाइट्रिक एसिडसँग रियाक्सन गरिदियो भने सिल्भर नाइट्रेट बन्छ। यो सिम्पल रियाक्सन जुन हामीले पहिला पनि प्रोपर्टीमा पनि पढाएको थियौँ है त। यही सिम्पल रियाक्सन छ प्रिपरेसनमा, बस यति गर्ने। सिल्भरलाई डाइल्युट नाइट्रिक एसिडसँग रियाक्सन गरे पनि भयो, कङ्कसँग रियाक्सन गरे पनि भयो, बन्ने उही हो होइन र। सिल्भर नाइट्रेटै बन्ने हो। अब जुन प्रोडक्ट डाइल्युटबाट बन्दैछ कङ्कबाट किन खर्च गर्ने भन्ने कुरा हुन्छ। त्यो सिल्भरले के गर्छ भन्दाखेरि नाइट्रेटसँग रियाक्सन गर्ने भयो, AgNO3 बन्छ। अरू के बन्छ ल भन्नु, यो त पढिसक्यो हो नि त्यो रियाक्सन, सिल्भर नाइट्रेट होइन र, पानी वाटर।
Plus NO.
अनि यसको अब यो भनेको यसको रिड्युस प्रोडक्ट के बन्छ?
NO.
NO.
हो, हामी सिल्भर त तल छ इलेक्ट्रोकेमिकल सिरिजमा, इलेक्ट्रोकेमिकल सिरिजमा तल छ भनेपछि कङ्कले NO2 बनाउँछ रिड्युस प्रोडक्ट। अब यो तल भनेपछि NO बनाउनु सक्यो कुरो। यदि मैले यहाँ कङ्क लिएको भए नि, यहाँ कङ्क लिएको भए
NO2, nitrogen dioxide.
हो सिल्भर नाइट्रेटै बन्थ्यो, वाटरै बन्थ्यो, NO2 बन्थ्यो। मैले के कङ्क किन नलिने भन्दा जुन रियाक्सन डाइल्युटले भइरहेछ कङ्क किन पैसा खर्च गर्ने भन्ने कुरा त हो नि, सिम्पल लजिकल कुरो हो यो। चाहिँ डाइल्युटबाट रियाक्सन हामी गर्छौँ है त। यो भयो यसको प्रिपेरेसन है। एकजनालाई लुनार कास्टिक भनेर कुरा गर्दै थियो सर, फर्स्ट स्लाइड एकदम जहाँबाट देख्दैछौ त्यही है। ल
सर हिजो क्लास भएन हैन?
भएन, यस्तो हुन्छ अरे यो लुनार कास्टिक भन्छ नि हामीले, ठ्याक्कै यस्तो हुन्छ अरे है। ठ्याक्कै यो मसिनो, यो जिरा मसिनो चामल भन्छ नि, ठ्याक्कै त्यस्तै हुन्छ अरे, मिश्री मिश्री जस्तो भनौँ जे भनौँ। त्यो यो भनेको चाहिँ क्रिस्टलाइन फर्ममा होइन, क्रिस्टलाइन फर्ममा यो भनेको यो दाना चामलको अलिक लाम्चो लाम्चो खालको हुन्छ कि है त। त्यसलाई हामी के भन्ने गर्छौँ भन्दाखेरि ल्युनार कास्टिक। ल्युनार भनेको के हो नि? ल्युनार हो मुन हो, मुन जस्तै हेरेर लिनु कस्तो भन्दाखेरि मुन जस्तै। अब त्यो नाम राख्ने बेलामा त्यो खासै लजिकल कुरा भएन, यो मुनबाट आएको एक्चुअली हो यो। है खास किन पनि हुन्छ भन्दाखेरि यसमा यो अलिकति ब्ल्याकिस कलर अलिकति तिम्रो यो पछि हामी कुरा गर्छौँ। सिल्भर नाइट्रेट यदि हाम्रो यो के भन्छ स्किनको कन्ट्याक्टमा आयो, क्लोथको कन्ट्याक्टमा आयो भने ब्ल्याक स्टेन बन्छ क्या, चन्द्रमामा दाग हुन्छ नि होइन र, त्यो सिल्भर Nitrate
Yes sir.
Yes, sir.
हो, त्यो त्यसमा पनि स्टेनिङ आउँछ क्या, दाग बन्छ।
हो, त्यही भएर यसको नाम चाहिँ लुनार राखिदिएको हो। लुनार भनेको चन्द्रमामा दाग हुन्छ, यसले पनि दाग बनाउँछ, that's why lunar. यसको मिनिङ चाहिँ यति मात्रै छ, मुनबाट आएको हो। र त्यसो क्रिस्टलाइन फर्मलाई हामी के भन्ने गर्छौँ? Lunar caustic. सिधो कुरो। ल त्यसो भए अगाडि बढौँ है त,
सर, यो फर्स्ट स्लाइड हो है?
एकदम फर्स्ट
हुन्छ सर।
अगाडि बढौँ।
हुन्छ सर।
बढौँ सर।
ल अब यसको प्रोपर्टिजमा पहिला एक्सन अफ हिटको कुरा गरौँ है। मैले तिमीहरूलाई कुनै बेला भने कि भनिनँ होइन, यो कति बेला भन्दाखेरि जति बेला हामी प्रिन्सिपल अफ मेटालर्जी पढ्दै थियौँ सायद त्यति बेला भनेको हुनुपर्छ। के हुन्छ भने पिरियडिक टेबलमा है त, एउटा मर्करी अर्को भनेको सिल्भर, कुनै पनि कम्पाउन्ड होस् है त, मर्करीमा हामी पढौँला, सिल्भरमा त पढिरहेछौँ। यो सिल्भरको कुनै पनि कम्पाउन्ड, मर्करीको कुनै पनि कम्पाउन्डलाई एकचोटि यही हो कि स्लाइडै यही हो, ए अघिको स्लाइड हो नि, लो अघिको स्लाइड भयो। ल यो मैले के भनेको थिएँ भन्दाखेरि नि कि सिल्भर र मर्करीका जुन कम्पाउन्डहरू हुन्छ यसलाई तिमीले हिट गरिदियो भने नि के हुन्छ भनेको थिएँ, कसैलाई सम्झना छ?
मेटल।
कुनै पनि कम्पाउन्ड के मैले एक यत्तिकै लेखेँ, कुनै पनि कम्पाउन्ड हिट गरिदियो भने यो केमा डिसोसिएट हुन्छ भन्दाखेरि मेटलमा डिसोसिएट हुन्छ।
मेटलमा।
यही मात्रै, यो दुईटा मात्रै, यो मर्करी र सिल्भरका कम्पाउन्ड मात्रै हो। म तिमीलाई अलिकति कुरा गरौँ। जस्तै कि हाम्रो उतापट्टि सिल्भरको अक्साइडलाई हिट गर्दाखेरि सिधै, सरी मर्करीको अक्साइडलाई हिट गर्दा सिधै यहाँबाट मर्करी निस्केको कि होइन? हो नि। तर तिमीले अरू कुनै पनि जस्तो फर इक्जाम्पल कपर अक्साइडलाई हिट गर्यो भने यहाँबाट कपर निस्किन्छ?
हो सर।
कहिले कहिले निस्केला यो?
निस्किँदैन।
हो। त्यो भनेको कि मर्करी र सिल्भरको कम्पाउन्ड मात्रै डिकम्पोजिसनमा गएर मेटल बनाउने हो है। यो कुरा यहाँ पनि भएर त्यो सिल्भर नाइट्रेट्स अलिकति लो टेम्परेचरमा डिकम्पोज हुँदाखेरि चाहिँ त्यो पहिला नाइट्राइट बन्छ र यसलाई चाहिँ हामी नाइट्राइट भन्ने गर्छौँ होइन, नाइट्राइट, सिल्भरको नाइट्राइट बन्यो। फेरि यसलाई अझै बढी हिट गरिदियो भने फेरि सिल्भरमा मेकानिजम यो भएको भन्न खोजेको के भन्दाखेरि कि सिल्भर नाइट्रेट भयो होइन, सिल्भर नाइट्रेटलाई तिमीले हिट गर्यौ भने पहिला केमा डिसोसिएट हुन्छ त यो? पहिला सिल्भरको नाइट्राइट बनाउँछ होइन, सिल्भरको नाइट्राइट बन्यो। फेरि सिल्भरको नाइट्रेट अझै हिट गरिदियो भने यहाँबाट सिल्भर प्लस के बन्ने भयो भन्दाखेरि NO2 है त, सिल्भर प्लस NO2 मा डिसोसिएट हुन्छ। त्यो भनेको फेरि अक्सिजन त निस्किने भइहाल्छ। ओभरअल कुरा के भयो भने मेकानिजम चाहिँ यो चाहिँ पहिला नाइट्रेट नाइट्राइटमा कन्भर्ट हुन्छ, नाइट्राइटबाट फेरि सिल्भर बन्छ। त्यो कुरा माथि लेखेको यो सिल्भर नाइट्रेट डिकम्पोज भएर पहिला सिल्भर नाइट्राइट बन्छ होइन। यदि लो टेम्परेचर हो भने अलिक हायर टेम्परेचरमा हिट गरिदियो भने त्यही नाइट्राइट फर्दर डिकम्पोज भएर के बनाउँछ? सिल्भर बनाउँछ। त्यो फाइनल प्रोडक्ट भनेको सिल्भर नै हो क्या यसको है। यो यस्तै प्रोपर्टी भनेको पछि गएर हामी मर्करीमा पनि हेरौँ, सेम यस्तै यस्तै डिकम्पोजिसन देखाउँछ मर्करीले पनि है। त्यो भयो एक्सन अफ हिट। त्यो फाइनल प्रोडक्ट भनेको यो भयो कि त्यो फाइनल प्रोडक्ट भनेको यसको लागि चाहिँ यति भयो है। सिल्भर नाइट्रेटलाई हामीले हिट गरिदियो भने के के बन्छ? Which of the following product is obtained when silver nitrate is heated भन्यो भने चाहिँ टेम्परेचर पनि अलिकति कहिलेकाहीँ अब भनौँ बिलो 450 भन्यो भने तिमीले यहाँ टिक लाउनु पर्यो, एबभ 450 भन्यो भने चाहिँ यसरी लाउनु पर्यो है त। कहिलेकाहीँ अब त्यो सोध्न त नमिल्ने हो, त्यो पनि सोधिन सक्छ नि त बिलो एबभ भनेर। सो बिलो 450 चाहिँ नाइट्राइट बन्छ र अक्सिजन, एबभ 450 भनेको चाहिँ मेटालिक सिल्भरै डिकम्पोज हुन्छ है। ल अगाडि बढौँ है,
ओके सर, बढौँ।
सर एकैछिन।
बढौँ।
हुन्छ सर।
ल अब यो चाहिँ तिमीहरूले अर्ग्यानिक केमिस्ट्रीमा पढेको कुरा है। यो चाहिँ त यो अर्ग्यानिक, यो चाहिँ भन्दा पनि अर्को छ एउटा। ल ठिक छ, यो चाहिँ यहीँ कुरा गरौँ। त्यो सिल्भर नाइट्रेट मैले के भनेको थिएँ, सिल्भर नाइट्रेटको तिमीहरूले ल्याबमा होइन एक्सपिरियन्स गरेको कि गरेनौ? त्यो सिल्भर नाइट्रेटको अलिकति कन्सन्ट्रेट सल्युसन छ होइन, त्यो हाम्रो स्किनको कन्ट्याक्टमा आयो अथवा क्लोथको कन्ट्याक्टमा आयो भने नि त्यो कालो दाग बनेको ल्याबमा कहिले यस्तो भएको छ?
भयो कि भएन ल्याबमा यस्तो कहिले? सिल्भर नाइट्रेट त हामी चलायो, 11मा पनि चलायौँ, 12मा पनि चलायौँ होइन, युज गऱ्यौँ दुइटैमा। सो कहिले हातमा परेर कालो दाग बनाएछ?
हातमै परेन सर।
यस सर, हातमा कालो हुन्थ्यो।
है। त्यसो भलादमी, साह्रै भलादमी हो भने चाहिँ परेन होला होइन। अलिक बदमास टाइपको स्टुडेन्टहरू हुन्छ नि, उनीहरूले अलिकति त्यो एकदम कमन हो क्या। तर ल्याबमा चाहिँ के हुन्छ भने नि, खास सिल्भर नाइट्रेट साह्रै महँगो केमिकल है, यो 50 ग्रामकै झन्डै झन्डै 20,000 जति पर्छ है। चाहिँ ल्याबमा के गर्छ भने एकदम एकदम डाइल्युट सल्युसन दिएको हुन्छ क्या हामीलाई है। त्यो एकदम डाइल्युट सल्युसन भयो भने चाहिँ ठ्याक्कै देखिँदैन, तर अलिकति कन्सन्ट्रेट सल्युसन छ र झुक्केर यदि हाम्रो स्किनको कन्ट्याक्टमा आयो होइन अथवा लुगामा पऱ्यो भने इमिडिएटली त्यसले ब्ल्याक स्टेन दिन्छ है। त्यसको लागि एउटा भनेको सनलाइट, सनलाइट यदि छ भने एकदम इमिडिएटली बन्छ, अब डिफ्युज छ भने चाहिँ अलिकति बिस्तारै बिस्तारै हुन्छ क्या यो है त। त्यो सनलाइटको प्रेजेन्समा चाहिँ इमिडिएटली यो केमा कन्भर्ट हुन्छ, यो ब्ल्याक स्टेनमा कन्भर्ट हुन्छ। चाहिँ किन ब्ल्याक स्टेन किन बन्छ भन्ने कुरा हो क्या यो। त्यसको यो त थ्योरीमा पनि सोध्ने क्वेसन हो होइन र? थ्योरीमा पनि कहिलेकाहीँ सोधिदिन्छ कि why silver nitrate solution produces होइन black stain when it come in contact with clothes or hands भनेर। मानव कुनै लुगा होला अथवा कुनै अब मानव एकछिनको लागि अब हात स्किन भनौँ अथवा जे भनौँ है त, यो भयो मानव एकछिनको लागि है त। यहाँनिर सिल्भर नाइट्रेटको तिमीले सल्युसन यहाँनिर आयो मानव कन्ट्याक्टमा आयो, हाम्रो स्किनको कन्ट्याक्टमा होइन, मानव एकछिनको लागि अब स्किन भन अथवा होइन अब स्किन हुनसक्छ अथवा क्लोथ हुनसक्छ। त यो क्लोथ भन्नाले यो कार्बोहाइड्रेट हुन्छ त्यसमा होइन, त्यो कार्बोहाइड्रेटको कुरो हुन्छ यसमा। सर एकचोटि अघिको स्लाइड देख होइन, भोटर इङ्कमा आउँदैछु ल म एकैछिन पख। स्किन भयो अथवा यो क्लोथ भयो है, कुनै एउटा पेपर छ अथवा क्लोथ छ अथवा स्किन छ, जे भने नि भयो। त्यो सिल्भर नाइट्रेटको सल्युसन यदि आयो भने के हुन्छ भने नि, अब यो सनलाइटको प्रेजेन्समा चाहिँ आउनु पर्यो। त्यो सनलाइटको यदि प्रेजेन्समा आयो भने यसलाई भन्ने गर्छ फोटोलाइसिस। के भन्छ अरे यसलाई?
फोटोलाइसिस।
हो, फोटोलाइसिसमा जान्छ है। अनि फोटोलाइसिसमा गएर यसले के गर्छ भन्दाखेरि यहाँबाट अघि भर्खर हामीले कुरा गऱ्यौँ होइन, ब्रेकडाउन हुन्छ। यो भनेको एक्चुअली के हो भने सिल्भर नाइट्रेट भनेको हाइली फोटोसेन्सिटिभ हुन्छ। त्यही भएर ल्याबमा तिमीहरूले नोट गर्यो कि गरेनौ, सिल्भर नाइट्रेटको सल्युसनको बोतलमा कालो पेपर बेरेको थियो कि थिएन?
थियो सर, थियो।
है, कालो पेपर बेरेको थियो कि थिएन?
Yes sir, थियो।
हो, त्यो कालो पेपर किन बेरेको भने सनलाइटलाई अलिकति ब्लक गर्न खोजेको थियो है त। त्यसको मतलब हिट सेन्सिटिभ त छँदैछ, सिल्भर नाइट्रेट भनेको फोटोसेन्सिटिभ पनि हुन्छ, लाइटले यसलाई फोटोलाइसिसमा लगिदिन्छ। अनि के हुन्छ भने यहाँबाट सिल्भर के हुन्छ भने ब्रेकडाउन हुन्छ यहाँबाट है, यहाँबाट यसरी ब्रेकडाउन भयो, सिल्भर फोटोलाइसिसमा गयो। अनि सिल्भर जुन यहाँ ब्रेकडाउन हुन्छ नि, हो त्यो सिल्भर के को फर्ममा हुन्छ भन्दाखेरि चाहिँ फाइन पाउडरको फर्ममा यसरी आउँछ, फाइन पार्टिकल्स अफ सिल्भर भन्छ क्या यसलाई। हाम्रो स्किनमा अथवा क्लोथमा यसरी आयो। त्यो सिल्भर जुन बन्छ यहाँनिर फोटोलाइसिसमा गएर यो कस्तो कुन फर्ममा भन्दाखेरि फाइन पार्टिकल्स अफ सिल्भर भन्छ क्या यसलाई, fine particles of silver. यसलाई कहिले काहीँ अहिले आज भोलिको चाहिँ नयाँ टर्म दिएको छ, यसलाई न्यानो पार्टिकल भन्ने नाम सुनेको छौ कतै?
Yes sir.
Yes sir.
है, न्यानोको मतलब हुन्छ सानो, जसको रेन्ज भनेको चाहिँ
10 to the power -9।
हो। त्यो ठ्याक्कै हामीले कुरा गर्दाखेरि चाहिँ 1 न्यानोमिटरदेखि लिएर 100 न्यानोमिटरको रेन्जमा कुनै साइज छ भने त्यसलाई न्यानो साइज भन्ने गर्छ क्या। एकदम मसिनो पार्टिकल हो, त्यसलाई न्यानो पार्टिकल पनि भन्ने गर्छ। इनकेस अलिकति हायर लेभलको क्वेसन सोधिदियो भने this is due to presence of nano particle भन्ने पनि टर्म आउन सक्छ। ती फाइन पार्टिकल भने मसिनो पार्टिकल भन्छ। अब न्यानोको मिनिङ के हुन्छ भन्दाखेरि कुनै पनि पार्टिकल यदि एकदम यो न्यानो साइजमा 1 देखि लिएर 100 न्यानोमिटरको साइजमा गयो भने त्यसको प्रोपर्टी नै के हुन्छ भन्दाखेरि अजिबो गरिब भन्छ नि हामीले, अनौठो खालको नोभेल प्रोपर्टी भन्छ खास साइन्टिफिक भाषामा। नोभेल भनेको चाहिँ समथिङ एकदम डिफ्रेन्ट क्या है त। त्यो एकदम नोभेल प्रोपर्टी आउँछ र के भइदिन्छ भने यो जुन सिल्भरको फाइन पार्टिकल बन्यो नि यहाँनिर, त्यो जहाँनिर जहाँ जुन जुन रिजनमा यो फाइन पार्टिकल बनेको छ त्यो रिजनले के गरिदिन्छ भन्दाखेरि अब लाइट त छँदैछ यहाँ, सो यो लाइटलाई यसले के गरिदिन्छ भन्दाखेरि नि यो लाइट यसरी आउँदैछ भने यो फाइन पार्टिकल्सले के गरिदिन्छ भने नि light is completely absorbed, light is completely absorbed. अब कुनै सब्सटान्सले लाइटलाई कम्प्लिटली एब्जर्ब गरिदियो भने त्यसको कलर के होला भन त?
ब्ल्याक भएर आउँछ।
हो, त्यही भएर यो ब्ल्याक देखिन्छ।
ब्ल्याक।
रिजन यसको यो त्यो ब्ल्याक स्टेन जुन बन्दैछ यहाँनिर, यो ब्ल्याक स्टेन, त्यो ब्ल्याक स्टेन किन बन्यो भन्दाखेरि यही फाइन पार्टिकल्सले गर्दा हो है त। त्यो फेरि सुन है त, त्यो के भयो, सिल्भर नाइट्रेट सल्युसन हाम्रो स्किनको कन्ट्याक्टमा आयो अथवा क्लोथको कन्ट्याक्टमा आयो भने त्यहाँ फोटोलाइसिसमा जान्छ, फोटोलाइसिसमा गएर सिल्भरको फाइन पार्टिकल बन्छ। त्यो सिल्भरको फाइन पार्टिकलले के गर्छ भने लाइटलाई कम्प्लिटली एब्जर्ब गरिदिन्छ। मैले न्यानो भने नि, त्यो न्यानोको प्रोपर्टी नै त्यही हो। त्यो कुनै पनि पार्टिकल न्यानो साइजभित्र गयो, मैले अघि नै भने 1 देखि लिएर 100 रेन्ज हुन्छ यसको न्यानोमिटर है त। त्यो यो रेन्जमा जाने बित्तिकै त्यो न्यानो बन्छ र न्यानो त्यो पछि पछि गएर पढ्छ यो। आजभोलि त यो धेरै नै यो युजुअल टर्म छ न्यानो पार्टिकल। आजभोलि नोबेल प्राइज पनि न्यानो साइन्समै पाइरहेको साइन्टिस्टहरूले होइन। न्यानो मसिन भन्ने आएको छ, न्यानो पार्टिकल्स भनेर आएको छ। नोबेल प्राइज जित्नेहरू पनि सबै न्यानो पार्टिकल्सहरूमा न्यानोमा रिसर्च भइरहेछ अहिले है त। फेरि त्यतातिर नजाउँ अहिले। त्यो भने सिम्पली के हो भने त्यसको प्रोपर्टी नै फरक परिदिन्छ कि त्यो सिल्भरको जुन फाइन पार्टिकल्स भन्छ, न्यानो पार्टिकल भन्छ, त्यसले लाइटलाई कम्प्लिटली एब्जर्ब गरिदिन्छ। जस्तो कि हाम्रो हात छ, हातमा यहाँनिर सिल्भर नाइट्रेट पर्यो, जुन रिजनमा यो सिल्भर पार्टिकल यति बसेको छ नि यहाँनिर, हो त्यति रिजनले के गरिदिन्छ भन्दाखेरि लाइटलाई कम्प्लिटली एब्जर्ब गरिदिन्छ र त्यति रिजन अब हामीले के देख्ने भयौँ, ब्ल्याक देख्छौँ है यहाँनिर है। जति रिजनमा सिल्भर पार्टिकल हुन्छ नि हाम्रो क्लोथमा अथवा स्किनमा, हो त्यति रिजनमा चाहिँ के हुन्छ, ब्ल्याक स्टेन इमिडिएटली बनिदिन्छ। यो ब्ल्याक स्टेन बन्ने कारण के रहेछ भने due to presence of fine particles of silver है त। फाइन पार्टिकल पनि आउन सक्छ, न्यानो पार्टिकल्स भनेर पनि आउन सक्छ है। ल, त्यसो भए सिल्भर नाइट्रेटको सल्युसनले हाम्रो स्किनको कन्ट्याक्टमा आयो होइन, अथवा क्लोथको कन्ट्याक्टमा आयो भने ब्ल्याक स्टेन जुन बन्छ, this is due to formation of nano particles of silver अथवा फाइन पार्टिकल्स अफ सिल्भर है। कुरा बुझियो?
सर।
Yes sir, बुझ्यौँ।
ल, यो भयो ब्ल्याक स्टेन किन भन्छ भन्ने कुरा है। अब यो ब्ल्याक स्टेन जुन बन्यो नि, त्यो जति तिमीले साबुनले पखालेर पनि जानेवाला छैन, किनकि स्किनले एब्जर्ब गरिदिन्छ। त्यो भनेको सिम्पली के हो भने जबसम्म सेल डेड हुँदैन नि, त्यो बिस्तारै बिस्तारै सेल डेड हुँदै जान्छ होइन, अनि फाइन पार्टिकल्स बिस्तारै बिस्तारै त्यहाँबाट हराउँदै जान्छ। सेल डेड भएर यो पुरै निस्किसकेपछि बल्ल हाम्रो स्किन नर्मल उसमा आउँछ, कन्डिसनमा आउँछ। अब त्यो भनेको झन्डै झन्डै मोटामोटी लाग्ने टाइम भनेको सेल डेड भएर नयाँ रिप्लेस हुनलाई कति टाइम लाग्छ, तिमीलाई बढी थाहा होला नि त, झन्डै झन्डै कति टाइम लाग्छ?
One month.
हो, मोटामोटी।
सर, आरबिसी हो भने 120।
अनि आरबिसीको कुरा, आरबिसी भित्र जाँदैन, यो स्किनको कन्ट्याक्ट बाहिरै छ नि, यो आरबिसीसम्म अब त्यति नजाला भित्र।
इपिडर्मिस चेन्ज हुन्छ एक एक महिनामा।
हो, त्यो ठ्याक्कै स्किनै डेड हुनुपर्छ। स्किन डेड भएर रिप्लेस भएपछि बल्ल यो सिल्भर पनि त्यहाँबाट रिप्लेस हुन्छ। जति जति रिजनमा सिल्भर छ नि, हो त्यति रिजन चाहिँ त्यहाँबाट डिस्प्लेस नै हुनु पर्यो कि त्यति स्किनको पार्ट चाहिँ। अनि बल्ल के हुन्छ, हाम्रो स्किन चाहिँ नर्मल कन्ट्याक्टमा के नर्मल कन्डिसनमा आउँछ। त्यो भनेको झन्डै झन्डै मोटामोटी एक महिनासम्म दाग बस्छ। ल, त्यो भयो ब्ल्याक स्टेन किन आउँछ भन्ने कुरा है त। ल, अब अगाडि बढौँ। ल, यो चाहिँ मैले तिमीलाई सबै देखाएँ होइन, अब सबै चाहिँ यसमा चाहिँदैन। हेर, मेन सिल्भर नाइट्रेटको जुन सल्युसन के अरे रियाक्सन्सहरू छ, त्यसमा मेन तिमीलाई चाहिने भनेको एउटा यो फ्लोराइड, क्लोराइड, ब्रोमाइड, आयोडाइड। हेलाइटसँगको रियाक्सन बढी फेमस हुन्छ सिल्भर नाइट्रेटमा। त्यही पनि मैले किन सबै यो देखाएको भन्दाखेरि नि, यो हामीले पढ्ने चाहिँ के सिल्भर नाइट्रेट टेस्ट भनेपछि हेलाइट्स मात्रै भन्ने गर्छौँ, तर यो एक्चुअली कार्बोनेटको पनि हो, सल्फाइडको पनि हो, क्रोमेटको पनि हो, डाइक्रोमेटको पनि हो है त। सिल्भर नाइट्रेटले सबै आयन्सहरूलाई डिटेक्ट गर्छ, इभन कार्बोनेटलाई पनि डिटेक्ट गर्ने गर्छ है, कार्बोनेटलाई पनि। त्यो कार्बोनेट टेस्ट गर्नलाई प्रायः हामी ड्राई टेस्ट गर्ने गर्छौँ होइन। सिल्भर नाइट्रेट टेस्ट किन गर्दैन भन्दाखेरि येल्लोइस व्हाइट पिपिटी भन्छ क्या, र प्रायः येल्लो देखिँदैन। येल्लो नदेखेपछि व्हाइट नै देख्छौँ हामीले, अनि कन्फ्युज भइदिन्छ क्या यो। त्यो व्हाइट आइसकेपछि हामीलाई त केमा कन्फ्युज हुने भयो, केमा कन्फ्युज हुन्छ र त्यो के अरे क्लोराइडमा। त्यो क्लोराइडको त व्हाइट पिपिटी हामीले त कमनली ल्याबमा गरेको हो, त्यो कन्फ्युज नहोस् भनेर त्यो ल्याबमा प्रायः हामीले कार्बोनेटको लागि सिल्भर नाइट्रेट टेस्ट गर्दैनौँ, तर गर्न चाहिँ मिल्यो। यसको मतलब जसरी क्लोराइडले व्हाइट पिपिटी दिन्छ, कार्बोनेट छ भने पनि त्यसले के दिन्छ, येल्लोइस व्हाइट पिपिटी दिन्छ। हाम्रो आँखाले येल्लोइस छुट्याउन अलिक गाह्रो गाह्रै मान्छ कि, अलमोस्ट हामी के देख्छौँ त भन्दाखेरि व्हाइटै देख्छौँ। हो त्यही भएर कन्फ्युज हुन्छ नि त, क्लोराइड हो कि कार्बोनेट हो भनेर। हो त्यही भएर कार्बोनेटको टेस्ट प्रायः गरिँदैन ल्याबमा, तर कार्बोनेटले पनि के गर्छ? सिल्भर नाइट्रेटसँग रियाक्सन गर्छ। अब यसमा सबभन्दा इम्पोर्टेन्ट क्वेसन के हो भने which of the following do not give silver nitrate test भन्यो भने कुन चाहिँ ल भन त्यसमा?
फ्लोराइड।
हो, यो फ्लोराइडले टेस्ट दिँदैन कि किन दिँदैन? किन दिँदैन?
सोलुबल भइहाल्छ।
हो, यो नो पिपिटी भनेको छ नि, नो पिपिटी को मतलब के हो भन्दाखेरि सोल्युबल। चाहिँ के चाहिँ बुझ्नु पर्यो भने रियाक्सन चाहिँ गर्छ है त। सिल्भर नाइट्रेटले फ्लोराइडसँग रियाक्सन चाहिँ गर्छ, तर रियाक्सन गरेर जुन सिल्भरको फ्लोराइड बन्यो त्यो त सोल्युबल भएर बस्दिन्छ। अब हाम्रो आँखाले त केही देख्दैन, हाम्रो आँखाले नदेखेपछि त हामीले के हुन्छ, कुनै रियाक्सनै भएन अथवा टेस्टै दिएन भन्ने गर्छौँ हो। त्यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने which of the following does not give silver nitrate test भन्यो भने तिमीले कहाँ टिक लाउनु पर्ने भयो? केमा?
Chloride.
फ्लोराइडमा। त्यो किन टेस्ट गर्दैन भन्दाखेरि रियाक्सन चाहिँ गर्छ, त्यसले पिपिटी दिँदैन कि, नो पिपिटी है त। त्यो पिपिटी नदिएपछि त त्यो टेस्टको त कुनै मिनिङै भएन हो। त्यही भएर सबै हेलाइडले सिल्भर नाइट्रेट टेस्ट दिन्छ तर फ्लोराइडले टेस्ट दिन्छ। यसमा चाहिँ अरू तिमीलाई अब सम्झिनु मन लाग्यो सम्झिनु होइन, तर चारवटा चाहिँ सम्झिनु पर्यो, फ्लोराइड, क्लोराइड, ब्रोमाइड, आयोडाइड। त्यो फ्लोराइडको केसमा चाहिँ no PPT, silver nitrate test दिएन, क्लोराइडमा व्हाइट पिपिटी, ब्रोमाइडमा चाहिँ पेल येल्लो, आयोडाइडमा चाहिँ येल्लो। अरू पनि टेस्ट गर्न मिल्छ मात्रै भनेको मैले, क्रोमेट, डाइक्रोमेट, सल्फाइड, कार्बोनेट होइन, सबैले के गर्छ सिल्भर नाइट्रेटसँग रियाक्सन गरेर प्रिसिपिटेट बनाउँछ। कलर सबैको फरक छ होइन। हेलाइड चाहिँ सम्झिनु है, अब त नन मेटलमा पनि आउँछ क्यारे होइन, अब नन मेटलको पनि कुरा भयो, हामी सिल्भर नाइट्रेटको पनि कुरा गरौँ। ल त्यसो भए सिल्भर नाइट्रेट टेस्ट भनेको हेलाइड मात्रै होइन भन्नु खोजेँ मैले है। कार्बोनेट, सल्फाइड, क्रोमेट, डाइक्रोमेट सबैलाई यसले टेस्ट गर्न सक्छ सिल्भर नाइट्रेटले। यसो अगाडि बढौँ,
बढौँ सर।
बढौँ सर।
डिस्प्लेसमेन्ट आयो है त। ल भन यहाँ के हुन्छ त?
डिस्प्लेस हुन्छ।
हुने कि नहुने?
हुने सर।
किन हुने?
हुन्छ, किनभने जिङ्क
इलेक्ट्रोनेगेटिभिटी
स्ट्यान्डर्ड रेडक्स पोटेन्सियल।
मोर
माथि आउँछ जिङ्कमा।
जिङ्क माथि छ, यो तल छ, जिङ्कले सिल्भरलाई डिस्प्लेस गरिदिन्छ अनि यहाँनिर बन्ने भयो,
Zinc nitrate.
यहाँ बन्छ जिङ्क, सिल्भर प्रिसिपिटेट हुन्छ है त।
Zinc nitrate.
Silver precipitate भयो, zinc nitrate, Zinc nitrate.
Zinc nitrate.
ल त्यो डिस्प्लेस हुने भयो है त। ल एक्सन विथ अमोनिया भन्छ। अब यो पख है त, एकछिनमा तिमीलाई अघिको यो जुन रियाक्सन थियो नि अघिको हेलाइडवाला रियाक्सन, अब तिमीले नन मेटलमा चाहिँ पढाइ हुन्छ, त्यो पनि थोरै म अलिकति रिभाइज गरिदिउँ है त। जस्तो तिमीसँग एउटा टेस्ट ट्युब छ है, त्यो टेस्ट ट्युबमा तिमीले ल फर इक्जाम्पल सोडियम क्लोराइडको सल्युसन, कुनै पनि क्लोराइड हो, सोडियम क्लोराइड होस्, एचसिएल होस्, क्लोराइड हो कि मेन कुरा चाहिँ। त्यही भएर नि प्रायः हामी रियाक्सन लेख्दाखेरि मोलिकुलर फर्म लेख्नुभन्दा है आयनिक फर्म लेख्नु चाहिँ बेटर मान्छ क्या। एक्चुअली आयनिक फर्ममा लेख्दाखेरि के हुन्छ भने वाइड रेन्जलाई त्यसले समेट्छ। जस्तो कि मैले अब क्लोराइड यहाँ लेखेँ भने अब जेसुकै क्लोराइड होस् न, एचसिएलको क्लोराइड होस्, क्याल्सियमको क्लोराइड होस्, सोडियमको क्लोराइड होस्, मतलबै भएन, कुनै पनि क्लोराइड है। टेस्टमा एउटा तिमीसँग क्लोराइडको सल्युसन छ, ल मानौ एचसिएल होला अथवा सोडियम क्लोराइड होला, what ever chloride, त्यसमा तिमीले सिल्भर नाइट्रेट हाल्यौ हो। सिल्भर नाइट्रेट हालिसकेपछि अनि के हुन्छ, व्हाइट पिपिटी आउँछ। के को व्हाइट पिपिटी आउँछ? हेत्तेरी, के को व्हाइट पिपिटी आउँछ?
AgCl.
Chloride. Silver chloride.
Chloride.
Silver क्लोराइडको। Silver क्लोराइडको white PPT आउँछ हो, व्हाइट पिपिटी आयो, अब प्लस यहाँनिर नाइट्रेट आयो। यो क्लोराइडको कन्फर्मेटरी टेस्ट हो यो हो।
होइन।
होइन।
के गर्ने, के गर्ने हो?
सर पहिला HNO3 सँग
होइन होइन होइन, मिस्टेक भयो, मिस्टेक भयो। त्यो क्लोराइडको सल्युसन छ तिम्रो टेस्ट ट्युबमा चाहिँ, मान एनएसएलको सल्युसन छ, तिमीले त्यसमा के हाल्यौ? सिल्भर नाइट्रेट हाल्यौ। सिल्भर नाइट्रेट हालिसकेपछि व्हाइट पिपिटी आयो। व्हाइट पिपिटी आयो भने क्लोराइड कन्फर्म भयो भन्दैनौँ हामीले, त्यही सल्युसनमा फेरि हामी के हालिदिन्छौँ?
NaH।
Ammonia solution हाल्छौँ हामीले।
है। अमोनिया सल्युसन हालेपछि सिल्भरले एउटा कम्प्लेक्स बनाउँछ। कस्तो कम्प्लेक्स बनाउँछ? डाइअमाइन
Diamine silver chloride.
हो, डाइअमाइन सिल्भर क्लोराइड भन्छ। यो जुन कम्प्लेक्स बन्छ नि, यो कम्प्लेक्स बनेपछि यो कम्प्लेक्स फेरि के हुने भयो? सोल्युबल है। हो, त्यो पहिला तिम्रो टेस्ट ट्युबमा थियो, कुनै क्लोराइड सल्युसन थियो, सिल्भर नाइट्रेट हालेपछि पिपिटी देखियो, व्हाइट पिपिटी देखियो। त्यही टेस्ट ट्युबमा तिमीले अमोनिया सल्युसन हाल्छौ। अमोनिया सल्युसन हाल्यो भने त्यो व्हाइट पिपिटी थियो नि, त्यो व्हाइट पिपिटी भनेको त अब डिजल्भ भइदिन्छ, डिजल्भ हो। त्यसो कन्फर्म भयो, अझै भएको छैन। फेरि हामी के गर्छौँ भने यसैमा है त, यसैमा कुनै हामीले मिनरल एसिड हालिदिन्छौँ होइन र। फर इक्जाम्पल प्रायः मोस्ट अफ the केसमा चाहिँ नाइट्रिक एसिड हाल्ने गर्छ। नाइट्रिक एसिड हालिदिन्छ। नाइट्रिक एसिड हालिदियो भने फेरि के हुन्छ? फेरि के हुन्छ भने यहाँबाट एजिसिएल फेरि
प्रेसिपिटेट हुन्छ।
थ्री स्टेपमा कन्फर्म हुन्छ कि क्लोराइडको प्रेजेन्स। त्यो तिमीलाई दिएको सल्टमा क्लोराइड छ कि छैन भनेर कन्फर्म गर्नु पर्यो भने कति स्टेपमा जानु पर्यो? फर्स्ट स्टेपमा के गर्छौ? फर्स्ट स्टेपमा के गर्छौ? सिल्भर नाइट्रेट हाल्छौ। सिल्भर नाइट्रेट हाल्दाखेरि के आउनु पर्यो? के आउनु पर्यो?
Silver.
Silver chloride.
White PPT आउनु पर्यो हो। फर्स्ट स्टेपमा व्हाइट पिपिटी आउनु पर्यो। त्यसपछि के गर्छौ? नम्बर टूमा
Ammonia solution.
ammonium hydroxide हाल्छु।
Ammonia सल्युसन हाल्छौ। अमोनिया सल्युसन हालेपछि के हुनु पर्यो?
PPT dissolve.
Soluble complex गर्नु पर्यो।
हो, पिपिटी डिजल्भ हुनु पर्यो है त। नम्बर थ्रीमा के गर्छौ?
पानीको
Mineral acid.
हो, एसिड हाल्छौ, एसिड हाल्छौ। एसिड हालेपछि के हुनु पर्यो? व्हाइट PPT फेरि के हुनु पर्यो?
Precipitate.
रिएपियर हुनु पर्यो क्या, रिएपियर हुनु पर्यो। यो तिनवटा स्टेपमा हुन्छ कि यसको कन्फर्मेसन है त। बुझेन कुरो? क्लोराइड भयो, ब्रोमाइड भयो, आयोडाइडमा यति त फरक छ नि। त्यो क्लोराइडमा के हुन्छ भन्दाखेरि नन मेटलमा तिमीहरूले राम्रोसँग पढ्छौ यो। त्यो क्लोराइडको केसमा चाहिँ के हुन्छ? व्हाइट पिपिटी बन्छ होइन। अमोनिया सल्युसन हाल्यो भने नि त्यो भनेको डिजल्भ भयो, डिजल्भ भयो। फेरि त्यसपछि तिमीले के गर्छौ भन्दाखेरि एसिड हाल्यो भने त रिएपियर हुन्छ। तर ब्रोमाइड भए के हुन्थ्यो भन्दा त यहाँ ब्रोमाइड भएको भए के हुन्थ्यो?
पेल येलो
पेल येलो पिपिटी बन्थ्यो। अब अमोनिया हालेपछि के हुन्छ?
फेरि Soluble.
Dissolve.
हो, होइन, त्यति बेला चाहिँ स्प्यारिङली सोल्युबल हुन्छ कि स्प्यारिङली सोल्युबल हुन्छ। आधा सोल्युबल हुन्छ, आधा सोल्युबल हुँदैन है। फेरि त्यसमा एसिड हाल्यो भने चाहिँ फेरि पुरै के हुनुपर्छ? रिएपियर हुनुपर्छ। तर यही कुरा आयोडाइड भए
Yellow PPT.
yellow PPT बन्थ्यो अनि अमोनिया हाल्यो भने
Dissolve हुन्छ।
इन्सोल्युबल, पुरै इन्सोल्युबल हुन्छ। यही हेलोजन्समा हेलाइट्समा पढाइ हेर्नु र यो ठिक ठिक नन मेटल हेर्नु, त्यो नन मेटलको पार्ट हो, त्यो पनि मैले अलिकति जस्ट रिभाइज मात्रै गरिदिएको तिमीहरूलाई। चाहिँ क्लोराइड, ब्रोमाइड, आयोडाइड सबैले सिल्भर नाइट्रेट टेस्ट दिन्छ, तर कन्फर्म गर्ने तरिका फरक छ। त्यो क्लोराइडलाई कन्फर्म गर्ने भनेको यहाँसम्म आउनु पर्यो, व्हाइट पिपिटी रिएपियरसम्म आउनु पर्यो। ब्रोमाइडको केसमा के हुन्छ भन्दाखेरि पेल येलो पिपिटी बन्छ, तर अमोनिया हाल्दाखेरि स्प्यारिङली सोल्युबल, स्प्यारिङलीको मतलब हुन्छ पार्सियली, अलमोस्ट आधा डिजल्भ हुने आधा डिजल्भ नहुने, त्यही पार्सियली डिजल्भ हुन्छ है त, भने त्यो ब्रोमाइड हो। तर यदि आयोडाइड छ भने चाहिँ के हुने भयो? येलो पिपिटी बन्छ। त्यो येलो पिपिटीमा तिमीले अमोनिया सल्युसन हाल्दाखेरि यदि पिपिटी डिजल्भ भएन भने त्यसलाई हामी के भन्ने गर्छौँ? आयोडाइड है त। सिल्भर नाइट्रेटले क्लोराइडलाई, ब्रोमाइडलाई, आयोडाइडलाई के गर्छ? डिस्टिङ्ग्विस पनि गर्छ यो क्लोराइड हो, यो ब्रोमाइड हो, यो आयोडाइड हो। त्यो छुट्याउने काम चाहिँ सिल्भर नाइट्रेटले नगरेर कसले गर्छ?
अमोनिया सोल्युसनले।
अमोनिया सल्युसन है त। अमोनिया सल्युसन हाल्दाखेरि है त, अमोनिया सल्युसन हाल्दाखेरि तिनवटा कुरा हुने भयो है। सोल्युबल भयो भने क्लोराइड हो हैन, पार्सियली सोल्युबल भयो भने
Chlorine, ब्रोमिन,
हो ब्रोमिन नभन न, ब्रोमाइड भन्छ त्यसलाई है,
bromine,
bromide.
Bromide हो। इनसोल्युबल भयो भने
आयोडाइड।
आयोडाइड।
हो, बस यसरी छुट्टिन्छ क्या यो है त, यसरी छुट्टिन्छ। खास गरेर अमोनिया सल्युसनले छुट्याउँछ कि कुन चाहिँ क्लोराइड हो, कुन चाहिँ ब्रोमाइड हो, कुन चाहिँ आयोडाइड हो। यहाँसम्म क्लोराइडमा त हामी यहीँसम्म आउँछौँ, लास्ट लास्टसम्म आउँछौँ यहाँसम्म। ब्रोमाइड र आयोडाइडमा चाहिँ यतिबाटै थाहा हुन्छ पार्सियली हो कि कम्प्लिटली इन्सोल्युबल है।
ल यो मैले अलिकति नन मेटलको कुरा गरेँ है त। म नम्बर 5 मा आइपुगेँ। अमोनिया सल्युसनसँग के रियाक्सन गर्छ होला त? ल यति भन्नुको पछाडि यो रिजन थियो क्या यहाँनिर। अमोनियासँग के हुन्छ भने सिल्भरले कम्प्लेक्स बनाउँछ, मैले भन्न खोजेको कुरा यो है। यो मैले मेटेँ यति है,
डायमाइन बनाउँछ, डायमाइन सिल्भर।
यो यति मेटौँ यो।
हुन्छ sir.
Yes sir,
ल ल यहाँ के हुन्छ, यही कम्प्लेक्स बन्ने कहाँ थियो, यहाँ छ नि, कहाँ गयो यो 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 कम्प्लेक्स बन्छ। अलिकति फरक के होला थोरै,
एनायन डिफरेन्ट हुन्छ।
डायमाइन चाहिँ डायमाइनै बन्छ होइन, तर यहाँनिर क्लोराइड नभएर के आउने भयो,
nitrate.
Nitrate हुन्छ है। यो सोल्युबल कम्प्लेक्सै हो, यो पनि सोल्युबल कम्प्लेक्स है त। यो सिल्भर नाइट्रेट सोल्युसनसँग अमोनियाले रियाक्सन गर्यो भने चाहिँ है त, त्यति बेला चाहिँ डायमाइन होइन सिल्भर नाइट्रेट भन्ने एउटा कम्प्लेक्स हुन्छ, त्यो भनेको चाहिँ सोल्युबल कम्प्लेक्स हुन्छ क्या अमोनियासँग रियाक्सन। ल यो भयो एक्सन विथ अमोनिया है। एउटा मैले के भनेको थिएँ भने कपर, अर्को भनेको सिल्भर। यो कपर र सिल्भरको दोस्ती छ नि अमोनियासँगको गजबको छ। जाँदा कपर आयो, सिल्भर आयो, अमोनिया आयो भने बुझ्नु पर्यो कि कम्प्लेक्स बन्यो है त। फरक के रहेछ त? कपरले बनाउने अमोनियाको कम्प्लेक्स र सिल्भरले बनाउने अमोनियाको कम्प्लेक्समा के फरक छ? कपरले बनायो भने चाहिँ कोर्डिनेसन नम्बर कति लिने भयो?
Tetra di 4
4.
हो, सिल्भरले बनायो भने कोर्डिनेसन नम्बर कति लिँदो रहेछ? 2 2 2 2 हुन्छ है।
2. 2 2 2.
सिल्भरमा चाहिँ डायमाइन बन्छ, कपरमा चाहिँ कति माइन बन्दो रहेछ? टेट्रामाइन। त्यो दुइटै भनेको क्वाइनेज मेटल हो। त्यो क्वाइनेज मेटल हो भनेपछि त यही कुरा त हामीले बुझ्ने हो नि है त। त्यो क्वाइनेज मेटल भनेपछि कपर पनि क्वाइनेज मेटल, सिल्भर पनि क्वाइनेज मेटल, एउटै ग्रुपमा छ। एउटै ग्रुपमा छ भने त्यसको प्रोपर्टी पनि सिमिलर हुनु पर्यो कि परेन?
पऱ्यो।
पर्यो हो। त्यसको मतलब सिल्भरले जसरी अमोनियासँग कम्प्लेक्स बनाउँछ, कपरले पनि अमोनियासँग त्यसरी नै कम्प्लेक्स बनाउँछ। मात्रै फरक के भयो भने सिल्भरले डायमाइन बनाउँछ, कपरले के बनाउँछ? टेट्रामाइन बनाउँछ। कुरा क्लियर भयो?
Yes sir.
यो भयो फर्मेसन अफ कम्प्लेक्स। कपरको र सिल्भरको यो प्रोपर्टी चाहिँ सिमिलर छ कि अमोनियासँगको छ। ल त्यसो म अगाडि बढेँ है त।
हुन्छ सर।
हो, यो चाहिँ तिमीहरूले अर्ग्यानिक केमिस्ट्रीमा पढेको छौ है। के हो यो टलेन्स रिएजेन्ट भनेको?
Ammoniacal silver nitrate.
यसलाई भन्छ अमोनिकल सिल्भर नाइट्रेट है, त्यसलाई भन्छ टोलेन्स रिएजेन्ट। तिमीले अर्ग्यानिकमा राम्रोसँग पढेको छ। अब के पढेको छ भने तिमीहरूले कि टलेन्स रिएजेन्टलाई अर्ग्यानिक रिड्युसिङ एजेन्टसँग रियाक्सन गरायो भने पिपिटी यहाँनिर के हुन्छ? प्रिसिपिटेट, सरी सिल्भर प्रिसिपिटेट हुन्छ। र त्यो फेनोमेननलाई हामीले के भनेका छौँ? त्यो फेनोमेननलाई के भन्छ?
Silver mirror.
Silver mirror test.
हो, त्यो सिल्भर मिरर टेस्ट दिन्छ क्या यसले है। हो, त्यही सिल्भर मिरर टेस्टको हामी कुरा गर्दैछौँ। सर 6 नम्बर कुन थियो? ए त्यहाँ नम्बरहरू अलिअलि मिस्टेक होला, मैले केही केही रियाक्ट सिलेबसमा पहिला पहिला यो सिलेबस अर्कै फरक थियो नि त, त्यो केही रियाक्सन्सहरू मैले हटाइदिएको छु। त्यो नम्बर ठिक छ हाम्रो, यो 6 नम्बर हो। त्यो कहाँ कुनै कुनै नम्बर नमिल्ला है, त्यो नम्बर चाहिँ हेर्नु 6मा छैन केही पनि, हेर न यतापट्टि कति थियो, 4 भयो, 5 भयो, 4 5 पछि एकैचोटि 7 आयो, 6 हो यो। ल यो भनेको चाहिँ ल यो भनेको टलेन्स रिएजेन्ट सँगलाई हामीले कुनै पनि अर्ग्यानिक रिड्युसिङ एजेन्टसँग रियाक्सन गर्यो भने सिल्भर मिरर टेस्ट दिन्छ। So what is organic reducing agent? त्यो भनेको अल्डिहाइड हो। के हो रे? अल्डिहाइड हो। सो अल्डिहाइडसँगको रियाक्सन हामी हेर्दैछौँ है त। ल पहिला अलिकति रियाक्सन, जस्तो कि पहिला टलेन्स रिएजेन्टकै कुरा गरौँ। त्यो टलेन्स रिएजेन्ट भनेको चाहिँ अमोनिकल सिल्भर नाइट्रेट भन्छ है, अमोनिकल सिल्भर नाइट्रेट। यो भनेको सिल्भर नाइट्रेट भयो है। सिल्भर नाइट्रेटले पहिला के गर्छ भन्दाखेरि silver nitrate plus ammonium hydroxide है त, अमोनियम हाइड्रोक्साइड। अमोनियम हाइड्रोक्साइडसँग अब कम्प्लेक्स बन्ने त छँदैछ है त। कम्प्लेक्स भनेको डायमाइन सिल्भर नाइट्रेट त बन्छ नै। यसमा अलिकति के पनि बन्छ भन्दाखेरि कम्प्लेक्स त बन्छ नै यसमा है त। मेन यसको एउटा रियाक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि हेर है, यहाँनिर यो सिल्भर जुन छ नि, सिल्भर यस्तो खालको डिस्प्लेसमेन्ट रियाक्सन पनि देखाउँछ क्या यसले, तर अनस्टेबल खालको रियाक्सन यस्तो खालको, यो पनि साइडमा यो रियाक्सन हुन्छ क्या यो। ल यहाँ के बन्ने होला भन त?
Silver hydroxide, ammonium nitrate,
Silver hydroxide plus
ammonium nitrate,
ammonium nitrate है त, अमोनियम नाइट्रेट हुन्छ यो अमोनियम नाइट्रेट है त। अब सिल्भर हाइड्रोक्साइड चाहिँ के हुन्छ भने हाइली अनस्टेबल हुन्छ है। त्यो फेरि डिकम्पोज गरेर के बनाइदिन्छ भन्दाखेरि Ag2O भनेर बनाइदिन्छ सिल्भरको अक्साइड। हो, यही सिल्भरको अक्साइड जुन भन्छ नि, हो त्यसैलाई हामी भन्ने गर्छौँ Tollens reagent. Actually Tollens reagent भनेको चाहिँ अमोनिकल सिल्भर नाइट्रेट हो हैन। यो अमोनिकल सिल्भर नाइट्रेट जुन छ, अमोनिकल सिल्भर नाइट्रेटमा एक्टिभ स्पेसिस भन्छ नि, जस्तो कि हामीले धेरैचोटि पढाएको कुरा हो कि धेरैचोटि के पढ्यौँ भन्दाखेरि जस्तो for example zinc plus dilute HCl भन्छ नि हामीले, जिङ्क प्लस डाइल्युट HCl होइन। यहाँनिर कुनै अक्सिडाइजिङ एजेन्ट छ मानव एकछिनको लागि, ल कुनै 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 KMnO4 नै छ मानौँ है त। यो KMnO4लाई रिड्युस गर्ने जुन एक्टिभ स्पेसिस हुन्छ त्यो के बन्छ त यहाँनिर? जिङ्कले डाइल्युट HClसँग रियाक्सन गरेर बनाउने नेसेन्ट हाइड्रोजन होइन र, अनि त्यही नेसेन्ट हाइड्रोजनले पोटासियम परम्याङ्गनेटलाई रिड्युस गर्ने हो कि होइन त? कुरा बुझिरहेछौ
Yes, sir.
Yes sir.
है? हामीले जुन नेसेन्ट अक्सिजन भन्ने गर्छौँ, नेसेन्ट हाइड्रोजन भन्ने गर्छौँ, नेसेन्ट क्लोरिन भन्ने गर्छौँ, त्यो सबै भनेको त त्यहाँ एक बन्छ, फेरि त्यसले जे काम गर्नुपर्ने काम गर्छ, फेरि अगाडि रियाक्सन सिद्धियो। यसको मतलब रियाक्टिभ स्पेसिस मैले के भनिरहेको छु भने जसलाई हामीले टलेन्स रिजेन्ट भन्छौँ नि, त्यो टलेन्स रिजेन्ट भनेको सिम्पली अमोनिकल सिल्भर नाइट्रेट हो, त्यसमा ठिकै छ। तर यसमा काम कसले गर्छ? काम कसले गर्छ भन्दाखेरि सिल्भरको अक्साइडले काम गर्छ भन्छ क्या। त्यो टलेन्स रिजेन्ट भनेको एक्चुअली के हो त? सिल्भरको अक्साइड हो। अब सिल्भरको अक्साइड आफै पनि के हो भन्दाखेरि स्टेबल हुँदैन। सिल्भरको हाइड्रोक्साइड पनि लेस स्टेबल, सिल्भरको अक्साइड पनि लेस स्टेबल। लेस स्टेबल छ र त रियाक्सन गर्छ नि, यदि स्टेबल भइदिए भए त रियाक्सनै गर्दैन थियो होला। जस्तो कि KMnO4 stable हो कि लेस स्टेबल हो भन्न त यो
Less stable.
कसरी थाहा भयो?
रियाक्सन गर्छ।
रियाक्सन त अरूले पनि गर्छ, रियाक्सन नगर्ने त भएन। त्यसलाई हामी स्ट्रङ किन भन्छौँ? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट भन्छौँ नि। स्ट्रङ अक्सिडाइजिङ किन भन्दाखेरि रियाक्टिभिटी हाई छ। रियाक्टिभिटी हाई छ भन्नुको मतलबै के भन्दाखेरि पक्कै पनि लेस स्टेबल हुनुपर्छ। यदि लेस स्टेबल नभइदिएको भए त स्ट्रङ अक्सिडाइजिङ प्रोपर्टी त आउँदै आउँदैन नि। हो त्यस्तै गरी सिल्भरको अक्साइडले पनि के गर्छ भन्दाखेरि इमिडिएट रियाक्सन गर्छ, मतलब यो आफै पनि स्टेबल होइन। के हुन्छ भने यो चाहिँ टलेन्स रिएजेन्ट इक्विभ्यालेन्ट भनौँ यसलाई, टलेन्स इक्विभ्यालेन्ट। अब यसलाई तिमीले कुनै पनि अल्डिहाइड, मोस्ट फेमस रियाक्सन भनेको चाहिँ C6H12O6 के हो यो?
Benzene.
Watch.
के हो यो?
Glucose aldehyde.
Glucose.
Glucose aldehyde हो कि होइन?
O.
हो नि है।
हो सर।
अल्डिहाइड चाहिँ के भन्छ भन्दाखेरि ग्लुकोज तिमीले कुनै पनि अल्डिहाइड राख्यौ भने यसले के गरिदिन्छ भने यसले यसलाई के गरिदिन्छ, अक्सिडाइज गरिदिन्छ है। यसले अक्सिडाइज गरिदियो, अक्सिडाइज गरेर बनाइदिन्छ C6H12O7। चाहिँ केमा कन्भर्ट भयो भन्न त? अल्डिहाइड अक्सिडेसनमा गएपछि के बन्छ त?
acid.
Acid बन्छ। पहिला भन्छ gluconic acid, gluconic acid COH group भन्छ क्या यहाँनिर। एउटा जुन सिएचओ ग्रुप हुन्छ नि, एउटा सिएचओ ग्रुप भनेको सिओएचमा कन्भर्ट हुन्छ, ग्लुकोनिक एसिड बन्यो। त्यसो भए यो आफै के हुनु पर्यो? त्यो आफै यो
Reduce.
Reduce.
आफै त रिड्युस हुनु पर्यो हो। आफै रिड्युस भएर के बन्छ? सिल्भर बन्छ। र यही सिल्भर के हुन्छ? टेस्ट ट्युबको वालमा के हुन्छ? टाँसिन्छ। हो, यसैलाई हामी भन्ने गर्छौँ के भन्दाखेरि सिल्भर मिरर भन्ने, सिल्भर मिरर, यही हो सिल्भर मिरर।
केमा टाँसिन्छ सर?
हजुर,
केमा टाँसिन्छ सिल्भर?
टेस्ट ट्युबमा,
यस टेस्ट ट्युबमा।
टेस्ट ट्युब हुन्छ नि, टेस्ट ट्युब
सर यसलाई यता बनाउँदिन डायमाइन।
होइन। डायमाइन भनेको त सोल्युबल भइ नै हाल्यो। त्यो मैले यस्तो हो कुरा के हो भने रियाक्सन कतातिर जाने भन्ने कुरा, जस्तो राम्रोसँग बुझाइ कुरा। जस्तो कि फर इक्जाम्पल रियाक्सनको प्याटर्न कतातिर जाने भन्ने कुरा चाहिँ कन्डिसनल हुन्छ नि। मलाई एउटा कुरा भन है, जिङ्क प्लस डाइल्युट HCl के भन्छ ल भन, के भन्छ भन?
Zinc
ZnCl2 plus H2
Hydrogen.
Plus
H2.
Hydrogen gas. अब पक है त, यही जिङ्क भयो प्लस डाइल्युट HCl नै छ है। अगाडि मैले यहाँनिर ल KMnO4 राखेँ, अब के भन्छ ल, अब के भन्छ?
जिङ्कको अक्साइड।
अब कहाँबाट अक्साइड, अक्साइड कताबाट बन्छ? अक्साइड बन्ने होइन क्या, कुरा के हुन्छ भने अब यसको यो त अक्सिडाइजिङ एजेन्ट हो। यहाँ मैले तिमीलाई पहिला पनि भनेको, जिङ्कले डाइल्युट HCl सँग रियाक्सन गरेर, जिङ्कले डाइल्युट HCl सँग रियाक्सन गरेर पहिला के बन्छ भन्दाखेरि नेसेन्ट हाइड्रोजन बन्छ। के बन्छ?
Nascent
Nascent hydrogen. Nascent हाइड्रोजनको काम के हो?
रिड्युसिङ।
oxidise
reduction गर्नु, रिडक्सन। यहाँनिर उसले रिडक्सन गर्ने कोही भेट्छ हेर त, नेसेन्ट हाइड्रोजन त बन्यो, खोज्छ, अब यसलाई रिड्युस गर्ने कुरा भएन, यसलाई रिड्युस गर्ने कुरा भएन, यहाँ अरू कोही भेट्दैन। कोही नभेटेपछि के गर्ने त? अब रिडक्सन गर्ने त कोही भेट्दैन।
आफैसँग कम्बाइन गर्ने।
हो,
अर्को आफ्नै एटमसँग कम्बाइन गरेर हाइड्रोजन ग्यास।
आफैसँग कम्बाइन गरेर के बनाउने? Molecular Hydrogen.
hydrogen.
यहाँ पनि त्यही कुरो हो। यहाँ पनि के हुन्छ भने नेसेन्ट हाइड्रोजन बन्यो, जिङ्क क्लोराइड त बनेकै छ है त, नेसेन्ट हाइड्रोजन बन्यो, फेरि यसले खोज्छ, रिडक्सन गर्ने कोही भेट्छ कि भेट्दैन यहाँनिर?
भेट्छ।
हो, कसलाई भेट्यो?
KMnO4।
Potassium permanganate.
हो, त्यही भएर अब यहाँ मोलिकुलर हाइड्रोजन बन्दैन, यहाँनिर बन्छ के भन्दाखेरि यसपछि यहाँनिर KCl बन्ला, प्लस यहाँनिर MnCl2 बन्छ होइन, ZnCl2 बन्छ, प्लस वाटर बन्छ, सबै बन्छ, तर के बन्दैन? के बन्दैन?
हाइड्रोजन।
Hydrogen.
हो, यहाँ हाइड्रोजन ग्यास बन्दैन। यहाँ पनि कुरा त्यही हो क्या। यहाँ पनि के हुन्छ भने कम्प्लेक्स किन बन्दैन भन्दाखेरि धेरै अब बन्दै नबन्ने हुँदै नहुने भन्ने कुरा भन्दा पनि यहाँनिर के हुन्छ भन्दाखेरि यो जुन बन्यो नि यहाँनिर यो यसले अक्सिडाइज गर्ने चिज भेटाउँछ। कसलाई? कसलाई?
KMN.
ए यहाँ हेर न, यहाँ यो
Glucose.
Glucose glucose.
हो ग्लुकोज। यसको मतलब के भयो? यदि यति मात्रै तिमीले रियाक्सन गर्यो भने के होला? यति मात्रै रियाक्सन गर्यो भने
डायमाइन त्यो सिल्भर नाइट्रेट।
हो डायमाइन बन्छ, यहाँनिर कम्प्लेक्स बन्छ। तर यदि तिमीले त्यसमा ग्लुकोज हालिदियौ भने त्यति बेला बन्ने भनेको चाहिँ यो बन्छ। यो बन्नु भनेको एक्टिभ स्पेसिस हो यो, होइन? त्यो एक्टिभ स्पेसिसले के गरिदिन्छ भने अब अल्डिहाइडलाई अक्सिडाइज गरेर के बनाइदिने भयो भन्दाखेरि एसिडमा कन्भर्ट गर्छ। सो मैले भन्न खोजेको के भने यो फेरि तलको रियाक्सनमा जाउँ है त, तलको रियाक्सन यहाँनिर हाइड्रोजन यहाँ बन्यो, यहाँनिर हाइड्रोजन किन बनेन?
सर बुझेँ सर, अर्को अक्सिडाइजिङ एजेन्ट भेट्यो त्यही भएर।
हो, त्यो हो कि कुरा छ है त। यदि यहाँनिर ग्लुकोज छैन भने त नर्मल रियाक्सन गर्छ होइन। जस्तो यहाँनिर केही पनि छैन, खाली छ नि त यहाँनिर, यहाँ केही पनि छैन भने मोलिकुलर हाइड्रोजन बन्छ। तर है अक्सिडाइजिङ एजेन्टको प्रेजेन्समा हाइड्रोजन बन्दैन। त्यहाँ नेसेन्ट हाइड्रोजन छ, त्यसले अरू अरू रियाक्सनतिर लगिदिन्छ।
वाटर भन्नु।
त्यो पुरै प्याटर्न चेन्ज भयो कि भएन रियाक्सन?
Yes sir, yes sir.
हो, सेम यही रियाक्सन हो हो कुरा यो है।
वाटर जस्तै त्यहाँ पनि Ag2O भने।
ल त्यसो भए यो भयो सिल्भर नाइट्रेटको जुन अमोनिकल सल्युसन छ त्यसलाई हामी टलिन्स रिएजेन्ट भन्छौँ है त। त्यो टलिन्स रिएजेन्टले के गरिदिन्छ भने अल्डिहाइडलाई अक्सिडाइज गरेर के बनाइदिँदो रहेछ? के बनाउँदो रहेछ?
Gluconic acid.
ग्लुकोनिक नभन, एसिड भन न। यहाँ पो ग्लुकोज हो। कुनै पनि अल्डिहाइडलाई अक्सिडाइज गरेर के बनाइदिन्छ? एसिड बनाइदिन्छ।
Yes.
अनि सिल्भर आफै रिड्युस भएर यो के को फर्ममा कन्भर्ट हुने भयो त? सिल्भर मिररको
Mirror.
Silver mirror.
फर्ममा convert. Test ट्युबको वालमा टाँसिन्छ, ठ्याक्कै मिरर जस्तो देखिन्छ क्या। तिमीले ल्याबमा गरेनौ र यो
गऱ्यो।
गरेको सर।
टिलिक्कै टिलिक्कै टल्किन्छ नि ऐना जस्तै हो। त्यही भएर त्यसलाई सिल्भर मिरर टेस्ट भन्ने गर्छ है।
पानीमा राख्नुपर्छ, तातो पानीमा।
हल्का वार्म कन्डिसनमा राख्ने हो। वार्मै भएन भने पनि यदि जस्तो कि के भन्छ त्यसलाई एकदम हाइली कन्सन्ट्रेटेड सिल्भर नाइट्रेट छ भने त आफै त हाल्दा हाल्दै बन्छ क्या। वार्म वाटरमा हाल्यो भने चाहिँ राम्रो बन्छ, राम्रो राम्रो अलिकति नराम्रो मात्रै, तर सिल्भर नाइट्रेट छ भने सिल्भर प्रिसिपिटेट हुन्छ, त अलिअलि वालमा टाँसिहाल्छ क्या त्यो चाहिँ। ल यो भयो। तिमीले अर्ग्यानिकमा यही पढ्यो होइन त?
हो सर।
यही पढायो, ठ्याक्कै यही त हो नि रियाक्सन, जहाँ पढे पनि कुरो त एउटै हो, त्यो फरक पढाएको थियो।
यही हो सर।
ल ल, त्यसो भए त अर्ग्यानिकै कुरा भयो या सिल्भर नाइट्रेट भएर अलिकति हामीले कुरा गऱ्यौँ।
यस्तै हो सर। यही पढाइ।
ल अब यसको युजको कुरा गरौँ है त। युज भनेपछि यो ल्याबोरेटरी रिएजेन्ट हो होइन, मेडिसिनमा युज गर्छ, इलेक्ट्रो रिफाइनिङ, फोटोग्राफी होइन। त्यो फोटोग्राफी चाहिँ अब म काटिदिन्छु, यो पहिला पहिला युज गरिन्थ्यो, आजभोलि त टेक्नोलोजी नै चेन्ज भएर है त। यो भनेको फोटोग्राफीमा चाहिँ वाज युज भयो के, वाज युज। जति बेला हामीसँग त्यो रिलवाला क्यामेरा हुन्थ्यो नि, रिलवाला क्यामेरा थाहा छ तिमीहरूलाई?
Yes sir.
हो, त्यो त्यति बेला चाहिँ सिल्भरका हो, त्यति बेला युज हुन्थ्यो।
यस सर।
अब आज त डिजिटल आइसक्यो जमाना होइन, आजभोलि न त्यो क्यामेरा छ न त्यो रिल छ हो। त्यो चाहिँ वाज युज इन फोटोग्राफी, आजभोलि युज हुँदैन होइन, अब त्यो ठिकै छ। अर्को भने एकजनाले अघि सुन्दै थियो मलाई, इनडेलिबल भनेर थाहा छ? हेयर डाइज भनेको त ठिकै छ, कपाल रङ्गाउनलाई पनि काम, कालो हुन्छ नि त्यो कालो भएपछि त्यो रङ्गाउनलाई पनि युज भयो। इनडेलिबल भनेर थाहा छ?
Voter Singh.
Marker जस्तो।
यसैलाई कतिले भोटिङ इङ्क पनि भन्ने गर्छ के, भोटिङ इङ्क। त्यो भोटिङ इङ्क चाहिँ यसको नाम होइन, नाम चाहिँ यसको इन्डेलिबल इङ्क नै हो। हेर त फिगरमा लेखेको छ इन्डेलिबल भनेर, यो यहाँनिर छ नि, यो औँलामा यसरी लगाइदियो भने नि यो है, त्यो यो कालो हुँदैन के एक्चुअली, यो भित्रपट्टि चाहिँ के हुन्छ भन्दाखेरि त्यो कलरलेस हुन्छ। जब हाम्रो स्किनको कन्ट्याक्टमा आउँछ, सनलाइटमा आउने बित्तिकै केमा कन्भर्ट भयो भनेको थिएँ मैले, यो कालो किन बन्यो हो?
Black black stain.
त्यो भनेको न्यानो पार्टिकल बन्छ, इमिडिएटली यो कालो बन्छ यो है।
Nano particle.
यो भनेको जबसम्म यो नङ छ नि, यो नङमा आयो भने यो नङ बढ्दै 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 पुरै नङ काटेर नफालुन्जेलसम्म कालोको कालै बसिरहेको छ। त्यस्तो पर्यो।
त्यस्तो
इन्डेलिबलको मतलब के हो?
हटाउन मिल्दैन।
इन्डेलिबलको मतलब के हो?
उसले हटाउन मिल्दैन।
Permanent experience.
Permanent ink हो क्या, पर्मानेन्ट।
त्यो टाँसिदिन्छ होला नि त, टाँसिदिन्छ त्यो न्यानो पार्टिकल, त्यही भएर।
त्यो पुरै भित्रै एब्जर्ब गरिदिन्छ क्या त्यसले। अनि भित्रै एब्जर्ब गरेपछि के हुन्छ भने स्किन पनि पुरै डेड भएर निस्किनु पर्यो, नङ पनि के बढ्दै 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 त्यो माथि आएर नकाट्नुजेलसम्म त्यो बसिरहेको छ त्यो है। त्यो भएर चाहिँ के गर्न
सर, यसले हटाउन मिल्दैन। हटाउन मिल्दैन।
हामीले मिल्दैन, त्यसको लागि लेजरै हान्नु पर्यो। जस्तो ट्याटो हटाउन लेजर हान्छ नि,
हजुर सर।
हो कि त त्यस्तै लेजरले हटाउन मिल्यो होइन, नत्र यो त्यति सितिमिति जाँदैन, केमिकल रियाक्सन गरेर त हुन्छ है। त्यस्तो पर्मानेन्ट
सर, मेडिसिनमा केमा युज हुन्छ? मेडिसिनमा केमा युज हुन्छ?
के भने बुझिएन हौ कुरो।
मेडिसिनमा कसरी युज हुन्छ अरे सर?
मेडिसिनमा तिमीले सोना चाँदी च्यवनप्रास भनेर खाएनौ कहिले?
खै।
सर त्यसमा हालिन्छ अरे यो?
अनि आयुर्वेदमा त ठुलो मेडिसिन हो नि, आयुर्वेदमा पनि हो, एन्टी क्यान्सर ड्रगहरू बनाउनले युज हुन्छ। तिमीहरूलाई यो अब तिमीहरू त मेडिकल फिल्डको मान्छे, यो सिसप्ल्याटिन भन्ने नाम सुनेको छ?
नाइ।
Yes sir.
Yes, sir.
किन नसुन्नु, यो नसुन्ने मान्छे को होला यो?
PtCl3.
त्यो प्लेटिनम हुन्छ, दुईटा अमोनिया हुन्छ होइन, दुईटा अमोनिया हुन्छ, दुईटा
Organometallic compound हो।
होइन, यो कम्प्लेक्स हो। यो अर्ग्यानोमेटालिक कताबाट देखिन्छ? कहाँ छ अर्ग्यानोमेटालिक भन त यो?
छैन सर, अर्ग्यानोमेटालिक।
अनि अर्ग्यानिक ग्रुपै छैन त कहाँबाट अर्ग्यानोमेटालिक हो? यसलाई सिसप्ल्याटिन भन्ने गर्छ। यो भनेको एन्टी क्यान्सर ड्रग होइन यो थाहा छैन यो कुरो?
मैले भर्खर थाहा पाएँ सर।
यो त एकदम सबै आजभोलि सबैभन्दा बढी चल्ने ड्रगै यो एन्टी क्यान्सरको लागि। यो भनेको सिसप्ल्याटिन हो। यो प्लेटिनमको सट्टामा चाहिँ अब यहाँनिर सिल्भरको कम्पाउन्ड, गोल्डको कम्पाउन्ड सबै बनाइरहेको छन् साइन्टिस्टहरूले। मेडिसिनमा त वाइडली युज हुन्छ यो है त, सिल्भर भयो, प्लेटिनम भयो, गोल्डहरू भयो। र अर्को यसको युज भनेको चाहिँ त्यसलाई चाहिँ आयुर्वेदमा के, आयुर्वेदमा त व्यापक युज हुन्छ यो होइन। अब महँगो भएर मान्छेले खाना छोडे। हिजो अस्तिसम्म तिमीहरूको टिभीमा प्रचारै आउँथ्यो कि एडभर्टाइजमा सोना चाँदी च्यवनप्रास भनेर, सुनेनौ कसैले
सुनिएन सर।
है? हामीले पनि च्यवनप्रास खान आज पिज्जा सिज्जा खान्छौ त अनि यही हो हालत अनि होइन, पिज्जा चाउमिन अनि चटपटे पानीपुरी खाने तिमीहरूले त्यही हो।
च्यवनप्रास त खाइहाल्छ।
हामीले त खाएकै हो, हामीले अब आजभोलि चाहिँ पाउनु चाहिँ पाउँछ होइन, अब साह्रै महँगो भएको हुनाले धेरैले किन्दैन, नकिनेपछि है।
मैले नि खाएको सर।
धेरै खाएको हो।
तर यसमा चाहिँ सोना चाँदी भनेको चाहिँ वास्तवमा यो आयुर्वेदले भस्म भन्छ क्या त्यसलाई, स्वर्ण भस्म होइन, त्यसपछि के के भस्म भन्ने हुन्छ, त्यो चाहिँ अक्साइड बनाएर हाल्छ क्या, त्यसको सिल्भरको अक्साइड गोल्डको अक्साइड मिक्स गर्छ, त्यसमा मिक्स गरेर हाल्छ। अब सिल्भर भयो अनि यो गोल्डहरू हाम्रो बडीको लागि चाहिँ साह्रै राम्रो भनेर आयुर्वेदाको त छुट्टै साइन्स छ। अब त्यसलाई एलोप्याथले मान्दैन, मान्न चाहिँ त्यो पनि आयुर्वेदा खासमा चाहिँ यो खास यो कपर भयो, सिल्भर भयो, गोल्ड भयो होइन, यो चाहिँ मेडिसिनकै फर्ममा युज हुन्छ। आयुर्वेदाले युज गर्ने तरिका छुट्टै छ होइन, अब एलोप्याथले युज गर्ने तरिका छुट्टै छ, दुइटै मेडिसिनमा युज हुन्छ यो है। हो, पहिला पहिला आउँथ्यो कि विज्ञापन यो है, त्यो दुइटैमा एलोप्याथमा पनि युज हुन्छ, यतापट्टि यो आयुर्वेद दुइटैमा युज हुन्छ है एन्ड मेडिसिन। ल त्यो भयो, यसको युज भयो। सिल्भर क्लोराइडमा चाहिँ केही छैन हेर, यो त्यसमा मैले भन्नुपर्ने कुरा चाहिँ केही छैन यसमा। ल अब प्रिपरेसन भनेको सिल्भर क्लोराइड कसरी बनाउने होइन, सिलेबसमा खोइ अहिले छ कि छैन त्यो पनि मलाई त्यति क्लियर भएन। सिल्भर क्लोराइडको बारेमा केही पनि छैन है। सिल्भर क्लोराइडमा सिम्पली एउटा कुरा के हो भने बनाउने तरिका भनेको सिल्भरलाई क्लोरिनसँग रियाक्सन गरेर एजिसिएल बन्छ डाइरेक्ट होइन, अथवा सिल्भर नाइट्रेटलाई केसिएलसँग रियाक्सन गरायो भने के बन्ला, सिल्भरको क्लोराइड बन्छ अनि पोटासियमको नाइट्रेट बन्छ। यसमा त कुन ठुलो कुरा भयो होइन, के पोटासियमको नाइट्रेट, यो खासै इम्पोर्टेन्ट कुरा चाहिँ होइन, यतिकै आयो ठिकै छ। ल त्यसपछि केएजिसिएल, यो खासै त्यस्तो इम्पोर्टेन्ट कुरा चाहिँ के पनि छैन यसमा है। ल त्यो यसलाई ध्यान नदिने खासै फरक परेन। ल यसलाई छोडिदिउँ, एकदम प्रिपरेसनसम्म सम्झिराख। सिल्भरलाई क्लोरिनसँग, सिल्भर नाइट्रेटलाई क्लोराइडसँग जेसँग रियाक्सन गराए पनि भयो। यस्ता यस्ता यो फोकटिया कुराहरू चाहिँ सोध्दैन एकदम, यसलाई छोडिदिउँ।
सिल्भर नाइट्रेट ऐनाको लेयरिङ बनाउनमा नि त्यही युज हुन्छ होइन?
हजुर
त्यो ऐनाको पछाडिको लेयर बनाउन पनि सिल्भर नाइट्रेट नै युज हुन्छ नि सर?
हो त्यो हुन्छ। त्यसमा अर्को भनेको चाहिँ लेड नाइट्रेट पनि युज गर्छ। त्यसको एउटा मेकानिजम चाहिँ कुनै आउँछ कुनै बेलामा कुरा गरौँला, कोर्समै छ हाम्रो। त्यसमा चाहिँ खास गरी रातो हुन्छ नि, रातो, त्यो भनेको चाहिँ लेड नाइट्रेट हो क्या त्यो। त्यसलाई चाहिँ प्लम्बिक अक्साइड भन्छ, Pb3O4 भन्छ होइन बाहिरपट्टि चाहिँ। त्यसमा चाहिँ एउटा एसिड पनि हाल्ने गर्छ, त्यो छ कतैमा कुरा गरौँला। त्यो एकचोटि पोहोर साल कसले सोधाएको थियो मलाई, मैले यहाँ लेखेर राखेको छु कतै होला त्यो, त्यसको फुल मेकानिजमको कुरा गरौँला। होइन हुनु चाहिँ यही नै हो, सिल्भरको सिल्भरै हुन्छ त। त्यहाँनिर चाहिँ बाहिरपट्टि चाहिँ रातो जुन हुन्छ नि त्यो भने चाहिँ लेड अक्साइड हुन्छ क्या त्यो, प्लम्बिक अक्साइड। त्यो कतै आउँछ, सिल्भरमा सायद छ त्यो, के अरे सिल्भर भन्छ त्यो, कुनै एक ठाउँमा छ त्यो रेड्युसिङ प्रोपर्टीमा चाहिँ कतै होला त्यो, फेरि हेरौँला त्यो।
लिडको अक्साइड सिन्दुरमा युज हुन्न र सर?
सिन्दुरमा लेडको अक्साइड सिन्दुरमा युज हुने होइन कि सिन्दुरै त्यही हो क्या एक्चुली। हामी चाहिँ सिन्दुर भनेपछि चाहिँ त्यो के भन्छ त्यो नेचुरल कम्पाउन्ड हो, नेचर प्लान्टबाट बन्ने हो। आजभोलि चाहिँ के गर्छ भने मैदा सैदामा लेड नाइट्रेट हालेर सिन्दुर बनाउँछ क्या, लेड अक्साइड हालेर। अहिले आजभोलि जुन जति पनि सिन्दुर छ त्यो प्राय प्राय भनेको सबै लेडको कम्पाउन्ड हो त्यो है त। त्यो भनेको नक्कली सिन्दुर भयो। सिन्दुर असली सिन्दुर भनेको त प्लान्ट ओरिजिन हो क्या एक्चुली है त, त्यो हो। त आजभोलि त्यो रातो कलर बनाइदिन्छ क्या, त्यो रातो कलर भनेको चाहिँ त्यो मैदा सैदा आरारोट के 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 गरेर त्यसमा लेड अक्साइड हालिदिन्छ। हो त्यो लेड अक्साइड बनाउनलाई युज भनेको चाहिँ त्यो चाहिँ मिसयुज भयो क्या त्यसको युज भन्दा पनि। त्यो सिन्दुर चाहिँ अर्कै चिज हो त्यो होइन, अर्कै चाहिँ प्लान्ट ओरिजिन हो त्यो। बजारमा बेच्ने भनेको चाहिँ सबैले के गरिदिन्छ, रङ्गाएको क्या, त्यसलाई के हालेर रङ्गाएको हो,
Lead oxide.
Lead oxide हालेर रङ्गाएको। त्यो सिन्दुर होइन के वास्तवमा, सिन्दुर भनेर नक्कली चिज बेचेको, बुझ्यौ? त्यसको मतलब के बुझ्नु भएन भने सिन्दुर बनाउनलाई लेड अक्साइड युज गर्छ भनेर बुझ्नु भएन। त्यो के बुझ्नु पर्यो भने सिन्दुरको नाममा नक्कली चिज बेचेको हामीले है।
अनि सर त्यो साइड इफेक्ट गर्दैन त्यो लिड अक्साइडले?
किन नगर्नु नि, मजाले गर्छ नि लेड अक्साइडले। लेड भनेको त टक्सिकै मेटल हो नि, त्यही भएर त त्यत्रो अनि साइन्टिफिक त त्यत्रो आइरहेको छ नि कि सकेसम्म त्यो चाहिँ सिन्दुर लाउनु हुँदैन भनेर बजारको चाहिँ असली सिन्दुर लाउनुपर्छ, नक्कली सिन्दुर लाउनु हुँदैन भनेर त त्यत्रो विज्ञापन आउँछ नि त्यसको त। बच्चाहरूको खेलौनामा पनि रातो रातो जुन हुन्छ नि सबै लेड हो त्यो। अनि बच्चाले मुखमा हाल्छ त्यो, अनि त्यसबाट पनि लेड पोइजनिङ हुन्छ, सिन्दुरले गर्दा लेड पोइजनिङ हुन्छ भनेर आइ नै राखेको छ नि त्यो त नि।
Yes, sir.
ल यो भइहाल्यो। ल अब एक दुईवटा क्वेसन छ, ल भन्दै जाऊ। स्क्रिनसट ल्याऊ है, मैले यसो केही गरिनँ। Which of the following metal is best conductor of electricity?
Silver. Silver.
Silver.
Silver.
ल
Silver.
म अगाडि पनि बढ्दै जान्छु। ल यो भयो। Silver is extracted by.
Cyanide.
जस्तै सिल्भर हुनुको रिजन के भयो सर?
Cyanide process.
हजुर,
बेस्ट हुनुको कारण?
अनि बेस्ट हुनुको कुनै चिज बेस्ट कन्डक्टर हो भनेपछि के बुझ्नु पर्यो? त्यो त झन् तिमीहरूले फिजिक्सको भाषामा भन्नु पर्यो, रेजिस्टेन्स कम होला
यस सर, यस।
होइन र? कुनै कुनै चिज
सिल्भर भन्दा पनि बढी गोल्ड हुन्छ कि?
हुँदैन हो, हुँदैन, सिल्भर हो
सिल्भर सबभन्दा बढी हुन्छ।
Is best.
सबभन्दा बढी सिल्भर, गोल्ड होइन।
सिल्भर पछि कप्पर हुन्छ।
ए, सिल्भर पछि कपर।
यो त झन् तिमीलाई फिजिक्स पढायो बेला फिजिक्समा थाहा हुनु पर्यो, यो कुरा त फिजिक्सको कुरो हो नि त हाम्रो केमिस्ट्री भन्दा। ल के भयो? साइनाइड प्रोसेस है त। Silver is extracted by cyanide process. ल silver nitrate on heating above
C number.
750। अब कहीँ कहीँ चाहिँ यो 450 पनि लेखेको छ है।
N plus.
यसमा चाहिँ टेम्परेचरमा चाहिँ कहीँ कहीँ यो प्रब्लम छ, कहीँ 450 भन्छ, कहीँ 750 भन्छ। एनिवे त्यो के भन्छ होला?
मेटल दिन्छ।
Ag plus NO2 plus O2.
C number.
Metal.
त्यो भनेको सिल्भर प्लस NO2 plus
Option C.
2 plus O
O2 भनेको थियो नि हामीले होइन?
2.
त्यो कहाँ छ? यो यहाँ छ। एबी AB भएछलाई केही छैन है।
Option C.
यो सी हो, यो डी हो, यो चाहिँ यो हाम्रो यसको एन्सर है त। Ag plus NO2 plus O2। Which of the following does not give PPT with silver nitrate?
Sodium
Sodium fluoride.
fluoride. A.
Fluoride.
Right है त। किन भन्दाखेरि सोल्युबल हुन्छ होइन।
Soluble.
यो व्हाइट पिपिटी, यो भनेको पेल येलो पिपिटी, यो भनेको चाहिँ येलो पिपिटी, यसले कुनै PPT no PPT हो क्या यो, नो पिपिटी।
Yellow
नो पिपिटी भएको हुनाले यसले टेस्ट दिँदैन होइन। ल नेक्स्टमा जाउँ। Which of the following is used in photography? अब यो भनेको सुन है, यो इज होइन कि
एजिबिआर।
A watch.
पहिला पहिला इज थियो, अब वाज भनेर सोध्यो भने चाहिँ भन्नु
AgNO3 was.
एजिबिआर।
के होला त?
AgBr.
AgNO3।
ल
ए।
AgBr.
यो एजिबिआर त इज होइन कि, यो पहिला इज भनेर सोध्थ्यो, अब चाहिँ वाज भनेर सोध्नुपर्छ, किन्तु टेक्नोलोजी नै अहिले छैन है।
एजिएनओ पनि थ्री पनि होइन र?
अनि
अघि AgNO3 भनेर पढाइ होइन र फोटोग्राफी?
होइन होइन, अनि फोटोग्राफी युज हुन्छ कि त यसबाट चाहिँ फेरि यसलाई के गर्छ भने नि, यसलाई फेरि हामी के गर्छौँ भने एचबिआरसँग रियाक्सन गराएर फेरि एजिबिआरै बनाउने हो क्या, बुझ्यो कुरो?
ए हजुर, त्यो चाहिँ डाइरेक्ट कपाउनु।
त्यो सेन्समा हो क्या, त्यस्तो सिल्भर नाइट्रेटै युज गर्छ, सिल्भर नाइट्रेटलाई ब्रोमाइडमा कन्भर्ट गरेर युज गर्छ क्या है।
Yes sir.
हुन्छ सर।
ल ल यति हो, जस्ट इक्जाम्पल राखिदिएको हो। त्यसो भए हाम्रो क्वाइनेज मेटल सिद्धियो हेर है।
सर थर्ड 3 नम्बरको क्वेसन देखाइदिनु न, थर्ड नम्बर क्वेसन।
ल क्वाइनेज मेटल सिद्धियो, अब दुईटा मेटल बाँकी छ, एउटा जिङ्क अर्को चाहिँ मर्करी है। ल अब त्यसलाई अब भोलि गरौँ ल त्यसलाई।
Polyzinc.
भोलि मर्करी।
भोलि जिङ्क सिद्धिन्छ, अब गाह्रो छैन, एक एक दिनमा एउटा एउटा मेटल सिद्धिन्छ।
यो सिल्भर नाइट्रेटको हाइपोसँग रिएक्सन के हुन्छ सर?
सिल्भरको हाइपोसँग
ए सर, नाइट्रेट एजिएन
सिल्भर
अर्ग्यानिकमा छ भने
केसँग?
हाइपोसँग
सिल्भर कि सिल्भर नाइट्रेट?
सिल्भर नाइट्रेट हो।
सिल्भरले त हाइपोसँग रियाक्सन गरे जस्तो लाग्दैन मलाई होइन। सिल्भरले, किनकि सिल्भर एसिडसँग त रियाक्सन गर्दैन, अब एसिडसँग रियाक्सन नगर्नेले, एसिडसँग रियाक्सन नगर्नेले हाइपोसँग कसरी रियाक्सन गर्ला भन्ने क्वेसन हो होइन। हाइपोसँग
अक्सिजन।
सिल्भरको हाइपोसँग रियाक्सन छ र? ए मैले बुझेँ, त्यो होइन, तिमीले भनेको यस्तो हो क्या, अब बल्ल बुझेँ मैले कुरा। त्यो पहिला फोटोग्राफीमा मैले त्यही फोटोग्राफीको कुरा गर्दै थिएँ नि, त्यो के हुन्छ भने पहिला जस्तो कि फर इक्जाम्पल त्यो यो यस्तो हुन्छ क्या, रिल हुन्छ नि, यो रिल पहिला अब त्यो टेक्नोलोजी नै छैन, रिल हामीले पहिला यस्तो यस्तो राख्नुहुन्थ्यो, त्यो देखाएको छौ रिल, फोटो खिच्ने रिल?
Yes sir, yes sir.
यो यसमा
सानो सानो।
Yes sir, देखिएको छु ब्ल्याक कलर।
के हुन्थ्यो भने सिल्भरको ब्रोमाइडको कोटिङ हुन्थ्यो है त, सिल्भर ब्रोमाइडको कोटिङ। अनि त्यो त क्यामेराभित्र लोड गरेको छ, क्लिक गर्यो, क्लिक गरेपछि बाहिरको जुन इमेज छ त्यो इमेज लेन्सबाट आउँथ्यो। अनि हाइली फोटोसेन्सिटिभ, भनौँ मान्छे अगाडि उभिएको छ भने अनि त्यो लेन्सबाट जहाँ जहाँ लाइट आइपुग्यो नि त्यहाँ त्यहाँ के हुन्थ्यो भन्दाखेरि यस्तो ठ्याक्कै यहाँनिर यसरी मान्छेको इमेज बन्यो, जहाँ जहाँ लाइट पर्यो त्यहाँ त्यहाँ सिल्भर ब्रोमाइडले रियाक्सन गर्थ्यो, बाँकी ठाउँमा त लाइट परेन। त्यो लाइट परेन भने के हुन्थ्यो भन्दाखेरि लाइट नपरेपछि अनि त्यो भनेको चाहिँ अनरियाक्टेड। यहाँ चाहिँ अब यो भन्ने जुन ग्रिन देखिरहेको छु नि तिमीले, त्यो अनरियाक्टेड सिल्भर ब्रोमाइड, यो भनेको चाहिँ अनरियाक्टेड है त, अनरियाक्टेड सिल्भर ब्रोमाइड हो, जहाँ सेतो सेतो देखिरहेको छु रियाक्टेड भयो। अब यो भनेको रिल, अब फोटो खिच्यो, फोटो खिचिसकेपछि अब यसलाई भनिन्थ्यो, अब यसलाई चाहिँ फोटोग्राफी भाषामा नेगेटिभ भन्ने गरिन्थ्यो। के भन्ने गरिन्थ्यो?
नेगेटिभ सर पनि
हजुर सर,
हो।
भन्छ।
नेगेटिभ नेगेटिभ।
अनि यसलाई हामी के गर्थ्यौँ भने अनि त्यसलाई सिधै हामीले निकाल्दैन थियो, रोलै कसलाई दिन्थ्यो? फोटोग्राफरलाई। त्यो फोटोग्राफरले के गर्थ्यो भने यसलाई डार्क रुममा लान्थ्यो हो।
ल्याबमा।
त्यो डार्क रुममा लगेर यसलाई पहिला पहिलाको भाषामा रिललाई धुलाउने भन्थ्यो, थाहा छ यो टर्म
हजुर Sir.
Yes sir.
है? अनि यसलाई के गर्थ्यो भने
Yes, sir.
Yes sir.
त्यो फोटोग्राफरले डार्क रुममा लगेर हाइपो सोल्युसनमा डुबाइदिन्थ्यो।
फोटो धुलाउने।
हाइपो भनेको त्यो सोडियम थायोसल्फेट। अब त्यो सोडियम थायोसल्फेटले के गर्थ्यो भने जुन अनरियाक्टेड छ नि, अनरियाक्टेड सिल्भर ब्रोमाइड, हो त्यसलाई के गरिदिन्थ्यो भन्दाखेरि रिमुभ गरिदिन्थ्यो है त। हाइपोले के गर्ने भन्दाखेरि अनरियाक्टेड सिल्भर ब्रोमाइडलाई रिमुभ गरेपछि अब यो जुन रिल छ नि, अब यो रिल, यो रिलमा अब के हुन्थ्यो भन्दाखेरि अनरियाक्टेड सिल्भर ब्रोमाइड त अब छैन, मात्र अब यहाँ के हुन्थ्यो भन्दाखेरि नि मान्छेको इमेज मात्रै बाँकी हो। अब यसलाई तिमीले घाममा लगे पनि नबिग्रिने, जहाँ लगे पनि बिग्रिँदैन थियो। एक्चुली यो हाइपोको काम के हुन्थ्यो भने अनरियाक्टेड सिल्भर ब्रोमाइडलाई रिमुभ गर्ने, बुझ्यो कुरो?
Yes sir.
तर यो भनेको चाहिँ अब इतिहास भयो कि अब, बुझ्यौ नि?
Sir.
यो रियाक्सनहरू
तर पहिलाको पनि समयमा कसरी मान्छेहरू यति दिमाग लाग्थ्यो।
कलरफुलमा चाहिँ के मेकानिजम अर्कै हुन्छ?
सबैमा कलर ब्ल्याक एन्ड व्हाइट सबै त्यो सिल्भर ब्रोमाइडले रियाक्सन गर्ने हो होइन। सिल्भर ब्रोमाइडले जहाँ जहाँ इमेज बनायो त्यहाँ रियाक्सन भयो, जहाँ जहाँ लाइट परेन त्यो अनरियाक्टेड सिल्भर ब्रोमाइड त्यहाँ बसिरहेको थियो, त्यसैलाई रिमुभ गर्नलाई फोटोग्राफरले धुन्थ्यो क्या। त्यसलाई केमा धुने भन्दाखेरि हाइपोमा। हाइपोले के गर्थ्यो भने अनरियाक्टेड सिल्भर ब्रोमाइडले रिमुभ गरिदिन्थ्यो, अनि बल्ल फिक्सिङ अफ इमेज भन्छ क्या, त्यसलाई इमेज फिक्स हुन्छ क्या। त्यसपछि तिमीले लाइटमा ल्याए पनि त्यो बिग्रिँदैन थियो, त्यसलाई धुलाउने भन्थ्यो क्या पहिला। हाइपोको काम के भने अनरियाक्टेड सिल्भर ब्रोमाइडले रिमुभ गर्थ्यो। त्यो चाहिँ इतिहास भने नि मैले यो पहिला पहिलाको टेक्नोलोजी हो होइन। आजभोलि त अब त्यो डिजिटल युग आइसक्यो, अहिलेको अहिले एकछिनमा तयार हुन्छ अहिले।
तर अहिले पनि जुन अर्जेन्ट फोटो हुन्छ त्यो चाहिँ डिफ्रेन्ट हुन्छ, अनि ल्याबबाट जुन आउँछ त्यो अलि क्लियर हुन्छ।
होइन। त्यो अहिलेको भनेको चाहिँ अहिलेको पनि डिजिटलै हो। अहिले एकछिनको एकछिनमा बनाउँदाखेरि चाहिँ उसले प्रोसेसिङ गर्न भ्याउँदैन होइन, एकछिन टाइम लगाएर त्यसलाई फोटोसपमा लगेर बनाउने हो क्या, यति मात्रै हो। त्यो फोटोसपमा लगेर राम्रो बनाउने कि डाइरेक्ट बनाइदिने कुरा मात्रै हो। अहिले पनि यसको कुनै काम छैन। अब आज रिलै युज हुँदैन अहिले त, जहिले पनि सबै भनेको त अब पेन ड्राइभ, सबै पेन ड्राइभ त हो नि अहिले, अथवा मेमोरी कार्ड भन त्यो। ल त्यसो भए हामी के गरौँ भने अब भोलि कुरा गरौँ है त।
Okay.
ल,
sir.
Thank you so much sir.
thank you, good night.
Okay, good night sir, thank you.